नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, शुक्रबार बिहान वीरगञ्ज नाका केही बेर खुल्यो र फेरि बन्द भयो। यसै प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, धामीले भूत भगाउन प्रयोग गरेको खरानीको धुलो उडे जस्तै नाकाबन्दीको अन्त्य हुन्छ। उनका अनुसार अब चाँडै र झट्टै तरिकाले केही दिन बीचमा वीरगञ्ज नाका पूर्ववत सुचारू हुनेछ। आजको पावर न्युजको विषय यही छ कि प्रधानमन्त्रीको भनाई र नाका स्थिति। सुरुमा प्रधानमन्त्री ओलीले आफ्नो पुरानै शैलीको भाषण निरन्तरतालाई कसरी सिलसिला मिलाइरहेका छन्, यसै बारेको प्रसङ्ग।
प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आफ्नै भाषण तथा वक्तव्यका कारण झन बढी चर्चामा छन्। उनी जहाँ जहाँ भाषण गर्छन् त्यहाँ त्यहाँ नागरिकमाझ हाँसो र ठट्टाको विषय बन्छ। उनको पछिल्ला अभिव्यक्तिहरू विवादमा छ। यस्तै बीच अहिले जारी अघोषित नाकाबन्दीबारे शुक्रबार प्रधानमन्त्री ओलीले उस्तै शैली दोहोर्याए। राजधानीको भ्रिकुटी मण्डपमा शुक्रबारबाट सुरु भएको सूचना प्रविधि मेला क्यान इन्फोटेकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नाकाबन्दीलाई धामी र भूतसँग तुलना गर्दै धामीले भूत भगाउन प्रयोग गरेको खरानीको धुलो उडे जस्तै नाकाबन्दी अन्त्य हुने धारणा राखे।
दक्षिणतिरको सिमानामा ब्लकेड कसैले गरेको छैन, सामान आउँदैन। यसले त कति नोक्सान गरेको छ त्यसको लेखाजोखै छैन। ब्लकेड खोइ कोही पनि होइन भन्छ, तर सामान आउँदैन। यो गाउँघरतिर धामी बस्दाखेरि धामीले खरानी गरेको भूत प्रेतलाई त्यसभन्दा खरानी गरेको भन्दा उतै राख्ने, आकाश बाँधो, पाताल बाँधो, चार किल्ला बाँधो भने जस्तै यो ब्लकेड पनि त्यस्तै छ। आकाश बाँधो, पाताल बाँधो, चार किल्ला बाँधो, खरानीको रेखैका भरमा यो चल्यो। अब त्यो खुल्छ, अब त्यो खुल्ने अवस्थामा पुगिसक्यो।
र उनले केही उखान टुक्काको प्रयोग गर्दै नेपालीहरूलाई प्रविधिको प्रयोग गर्न आग्रह गरेका छन्।
काग करायो भने राम्रै खबर ल्यायो, बिचरा उसलाई भोक लागेको हुन्छ, उसले खाना खोजेको हुन्छ, तर हामी त्यसको राम्रो अर्थ लाउँछौँ। नेपालीहरूलाई यस्तो राम्रो अर्थ लगाएर बाँच्ने अभ्यास पनि छ। आगो भरभराएकोमा हामी सन्देश बुझ्छौँ। धेरै कुरा छन् त्यस्ता हामीले सन्देश बुझ्ने। कुन्ती मोक्तानको गीत यहाँहरूले सुन्नुभएको होला, आगो भरभरायो लौ न आगो भरभरायो, राम्रै खबर आउँछ कि क्या हो। ठुटामा बसेर काग करायो, यसपल्ट त आउँछन् कि क्या हो भन्ने छ नि एउटा गीत। यो जमानाको कुरा हो। अब हामीले कागबाट सन्देश लिने होइन, हामीले टेक्नोलोजीलाई उपयोग गर्नुपर्छ र सन्देश पनि लिनुपर्छ, अगाडि पनि बढ्नुपर्छ। त्यस सन्देशको देशका निम्ति, विकासका निम्ति उपयोग गर्दै तपाईँहरूले जुन सुरु गर्नुभएको छ यसले नेपालको सचेत समुदाय, खास गरी यो अलिकति सचेत समुदायलाई नै बढी पहिले आकर्षित गर्छ, यसले युवा पङ्क्तिलाई आकर्षित गर्छ, जो वास्तवमा समाजको एउटा ड्राइभिङ फोर्स हो।
नाकाबन्दीले दुई मुलुक बीचको सम्बन्धमा गतिरोध आउनुका साथै जनताले अनावश्यक कष्ट भोग्नु परेको भन्दै प्रधानमन्त्री ओलीले नाकाबन्दीका कारण विकास निर्माणका काममा अप्ठ्यारो परिरहेको बताएका छन्। भाषण गर्दै ओलीले भारतीय नाकाबन्दी चाँडै अन्त्य भई जनजीवन सामान्य बन्ने आश्वासन अर्को पटक पनि दिएका छन्। साथै उनले अब कुनै पनि बहानामा समृद्धिको यात्रा नरोकिने दावी गरे।
बहुआयामिक ढङ्गले देशको विकास भएको छ सबै क्षेत्रमा। हाम्रो राष्ट्रका सबै पक्षहरू, सबै क्षेत्रहरू विकासका पूर्वाधारहरूको निर्माण, संरचनाहरूको निर्माण, कार्यालय भवनदेखि लिएर अनेक हुन सक्दछन्। हामीले कार्यालय भवनहरू बनाउनु छ, रङ्गशालाहरू बनाउनु छ, सभा भवनहरू बनाउनु छ, अरू प्रकारका कार्यालयहरू भवनहरू बनाउनु छ, यी अनेक बनाउनु छ। त्यसै गरेर हामीले हाम्रो कृषिलाई आधुनिकीकरण गर्नु छ, त्यसलाई व्यावसायिकीकरण गर्नु छ, उद्योगलाई बढाउनु छ, व्यापारलाई बढाउनु छ, विस्तार गर्नु छ, प्रभावकारी बनाउनु छ, सुविधा सम्पन्न र दक्षतायुक्त बनाउनु छ। पर्यटन व्यवसायलाई त्यसै गरी अगाडि बढाउनु छ। यी सबै कुराहरू हामीले गर्नु जरुरी छ।
देशका हरेक कुरामा परिवर्तन ल्याउन आफू सक्रिय रहेको भन्दै उनले कृषि, उद्योग, व्यापारदेखि सडक सञ्जाललाई समेत परिवर्तन गरिने दृढता व्यक्त गरेका छन्।
हाम्रो उद्योग जहाँ छ त्यस्तै अवस्थामा राख्ने पक्षमा छैनौँ। हाम्रो व्यापार जस्तो छ त्यस्तै अवस्थामा राख्ने पक्षमा छैनौँ। हाम्रा बाटा जस्ता छन् त्यस्तै हुनुपर्छ भन्ने छैन। भन्न पाइन्छ कि पाइँदैन कुनै अब नेपालमा थाहा छैन मलाई। तर हामी बाटाहरूलाई छोटा बलिया राम्रा बाटा बनाउने, कतिपय ठाउँमा सुरुङ मार्गबाट पनि लाने यी कुराहरू गर्छौँ। अब नेपालमा त सुरुङ मार्ग पहाड मुनिबाट बाटो भन्दाखेरि यहाँ त भोलिदेखि के के भन्ने हुन् मान्छे, अचम्म लेख्छन्, लेख्छन् फेरि ढुक्कसँगले, गजबसँगले लेख्छन्। विकासका कुरा हाकाहाकी गर्ने भनेर उडाउँछन् यहाँ। हामी हाम्रो देशलाई तीव्रताका साथ नयाँ अवस्थातर्फ, उचाइको अवस्थातर्फ, विकासको अवस्थातर्फ लान्छौँ।
प्रधानमन्त्री ओलीले सूचना प्रविधिको माध्यमबाट देशको व्यापार व्यवसायलाई बढाउँदै कमजोर अर्थतन्त्रलाई सहयोग गर्ने बताएका छन्।
हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ र त्यसले के गर्नुपर्छ भन्ने सही ढङ्गले थाहा पाउन जरुरी छ र त्यसलाई अगाडि बढाउन जरुरी छ। सर्वोपरि कुरा हामीले हाम्रो देशलाई विकसित बनाउन जरुरी छ, आधुनिक बनाउन जरुरी छ। यी सबै कुराहरूका निम्ति सूचना प्रविधिको क्षेत्र, सञ्चार प्रविधिको क्षेत्र असाधारण महत्त्व राख्ने क्षेत्र हो र यसको विकास, यसको प्रयोग मानव जातिले अहिलेसम्म प्राप्त गरेका अनुभवहरू र अत्यन्त तीव्र वेगका साथ प्राप्त गरिरहेका नयाँ नयाँ आविष्कारहरू र पक्षहरू, यिनीहरूको हामीले कति प्रयोग गर्न सक्छौँ, कति अपनाउन सक्छौँ र कति अगाडि बढाउन सक्छौँ, यसमा हाम्रो विकासको गति निर्भर गर्छ।
अनावश्यक आन्दोलनले मुलुकलाई कमजोर बनाउने भन्दै प्रधानमन्त्री ओलीले यसबाट कसैको पनि हित नहुने धारणा राखेका छन्। प्रतिपक्षले पनि सरकारका राम्रा काममा साथ दिए मुलुक र जनताले वाही वाही गर्ने उनको भनाइ थियो।
अगाडि बढौँ भन्दाखेरि दुईटा कुरा देखेँ मैले, एउटा नबुझेर, अर्को बुझेर सहन नसकेर, त्यस प्रकारको अलिकति प्रवृत्ति रहेछ। फेरि पनि नेपाल अगाडि बढ्छ, हामीले नेपाल अगाडि बढाउनु पर्छ। मेरो ध्यान नेपाल अगाडि बढाउनका लागि सञ्चार प्रविधिको क्षेत्रलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाउने, विज्ञान प्रविधिको क्षेत्रलाई असाधारण महत्त्वका साथ अगाडि बढाउने, खोज अनुसन्धानका कामलाई विशेष महत्त्वका साथ अगाडि बढाउने, नयाँ प्रविधिहरूको विकास हाम्रै ठाउँबाट गर्न सकिन्छ भने सकेसम्म हाम्रै ठाउँबाट गर्ने, हाम्रो ठाउँबाट भएन भने अन्यत्रको सञ्चार प्रविधि, विज्ञान प्रविधि वा अरू प्रकारका कुनै पनि प्राविधिक पक्षहरू वा विज्ञानका पक्षहरू वा उन्नतिका पक्षहरू वा आविष्कारका पक्षहरूलाई हामी प्रयोग गर्दै हाम्रो देशलाई, समाजलाई अगाडि बढाउने विकासको बाटोमा लाने। यसमा अहिलेको सरकार दृढ सङ्कल्पित छ।
उनले नाकाबन्दी अब धामीले राखेको खरानी जस्तै भएको प्रतिक्रिया दिए पनि देशको मुख्य नाका भने अझै बन्द छ। वीरगञ्ज भन्सार नाका शुक्रबार बिहान केही समय खुलेर फेरि बन्द भएको छ। मोर्चाको अवरोध हटाउँदै केही सवारी साधन आवत जावत गरेको भए पनि शुक्रबार मोर्चाका कार्यकर्ताहरूले पुनः धरना सुरु गरेका छन्।
यसपछि वीरगञ्ज नाकामा शुक्रबार भएको घटनाक्रम र त्यसबारेको सामग्री सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघि हामीले प्रस्तुत गर्यौं प्रधानमन्त्री केपी शर्मा ओलीको सिलसिलाबद्ध भाषणक्रम। अब वीरगञ्ज नाकामा भएको घटनाक्रम बारेको अपडेट वीरगञ्ज ब्युरोले पठाएको यो सामग्रीबाट।
देशको सबैभन्दा ठूलो भन्सार नाका वीरगञ्ज भन्सार अहिले पनि ठप्प छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले ठप्प पारेको वीरगञ्ज नाकामा नाकाबन्दीको 127औं दिन 5वटा मालवाहक ट्रक शुक्रबार बिहान एकाएक भित्रिएपछि नाकाको अवरोध हटेको विश्वास गरिएको थियो, तर त्यो खुसी केही समय पनि टिक्न सकेन। असोज 7 गतेदेखि मोर्चाले ठप्प पार्दै आएको वीरगञ्ज नाकाबाट पहिलो पटक मालवाहक गाडी नेपाल भित्रिएपछि मोर्चाका कार्यकर्ताले पुनः ठप्प बनाएका छन्। वीरगञ्ज नाकाबाट शुक्रबार बिहान मेसिनरी पार्ट्स बोकेको ना 1 ख 9736, ना 1 ख 6725, ना 1 ख 2894, ना 2 ख 2615 र ना 2 ख 7311 नम्बरको मालवाहक ट्रक भित्रिएको थियो। त्यसै खाली भई थन्केर रहेका 3वटा ट्रक वीरगञ्जबाट रक्सोलतर्फ गएका थिए। बिहानै 5वटा मालवाहक गाडी भित्रिएपछि नाका सहज हुने भन्दै व्यवसायीहरू वीरगञ्ज भन्सार कार्यालयमा पुगे पनि फेरि नाकामा अवरोध गर्न मोर्चाका कार्यकर्ताहरू आइपुगेका थिए। उनीहरूले नाकाको अवरोध जारी रहेको भन्दै मोर्चाको पक्षमा नाराबाजी गरेका थिए। पुनः नाका ठप्प भएपछि व्यवसायीहरू भने निराश भएका छन्। धरनास्थलमा बसेकाहरूलाई व्यवसायीहरूले लखेटेपछि पहिलो पटक मालवाहक गाडी मितेरी पुल भएर नेपाल भित्रिएको हो। यसअघि व्यापारी र तस्करहरूले पनि पटक पटक नाका ठप्प पारी धरनास्थलमा बसेका आन्दोलनकारीहरूलाई कुटपिट गर्दै लखेटेका थिए। मितेरी पुलबाट मालवाहक गाडीहरू शुक्रबार मात्रै भित्रिए पनि 2 हप्ताभन्दा अगाडिदेखि भने टायर गाडा, ठेला गाडा, टाँगा र भरियाको मार्फत मितेरी पुल भएर सामानहरू भित्रन थालेका छन्। शुक्रबार बिहान भित्रिएको 5वटै ट्रकबाट मेसिनरी पार्ट्सहरू आएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। वीरगञ्जको रक्सोल नाकाको 10 गजाको मितेरी पुलमा नाका ठप्प पार्दै धरनास्थल हुँदै सामान आयात बढे पनि वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली समेत बढ्दै गएको छ। व्यापारीहरूले भरिया, ठेलागाडा र टाँगाबाट सामानहरू आयात गराउन थालेपछि 3 महिनादेखि 5000 राजस्व असुली गरेको वीरगञ्ज भन्सार कार्यालयले यतिबेला खेर गएको लाखौं राजस्व असुली गर्न थालेको छ। 2 हप्ताभन्दा अगाडिदेखि दैनिक 15 लाखदेखि 58 लाखसम्म राजस्व असुली हुने गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। व्यवसायीहरूले टायर गाडा, ठेला, टाँगा र भरिया मार्फत सामानहरू भित्राउन थालेपछि माघ 1 गतेदेखि 15 गते बिहानसम्म 5 करोड 80 लाख राजस्व असुली भएको छ। शुक्रबार बिहान पहिलो पटक नाकाबन्दीपछि 5वटा मालवाहक ट्रक वीरगञ्ज भन्सार कार्यालय भित्रिएको भन्सार कार्यालयको भनाइ छ।
असोज 7 गतेदेखि भएको नाका ठप्पको कारणले गर्दा आज बिहान मात्रै 5वटा ढुवानी साधनहरू यस भन्सार कार्यालयमा भेटिएको छ। अहिले यो माघ महिनामा हाम्रो राजस्व असुली गर्ने लक्ष्य 8 अर्ब 30 करोड मध्ये आजको दिनसम्ममा हाम्रो 5 करोड 80 लाख मात्रै राजस्व असुल भएको छ। यो राजस्व टाउकोमा, ठेलामा, मोटरसाइकलमा, साइकलमा, ठेलामा बोकेका सामानहरूबाट मात्रै आएको। बिहान मात्रै 5वटा ट्रक आएको, त्यति नै।
व्यापारीहरूले रातको समयमा टाँगा, ठेला गाडा र भरिया मार्फत रक्सोलबाट मितेरी पुल हुँदै सामान ओसार्न थालेका छन्। 2 हप्तादेखि कालोबजारी र व्यापारीहरूले आयात गरेको पोकाको सामान समेत भारतीय रक्सोल कस्टमले भन्सार प्रक्रिया पुर्याएर सामान छोडेपछि नाकामा बसेका आन्दोलनकारीको आँखै अगाडिबाट सामानहरू भित्राउन थालेका हुन्। यद्यपि मोर्चाका कार्यकर्ताले भने आफ्नो धरना यथावत रहेको बताएका छन्।
खासमा भन्नुपर्दाखेरि अहिले बिहान अब सबैजना अब बिहान अब फ्रेस हुन गएको अवस्थामा अब मौका छोपी अब म पनि सुने कि दुई तिनवटा ट्रक यताबाट ल्याए यताबाट लग्यो। निश्चित रूपमा त्यो बेला अब सबै बाहिर गएका थिए, त्यो बेला अलिकता थोरै उपस्थिति भएकोले अलि यिनीहरू गर्न पाए र तुरन्तै चाहिँ अब ठुलो मात्रामा हाम्रा नेताहरू कार्यकर्ता।
बिहान झडप भएको पनि अवस्था थियो नि त।
पछि हामी आउँदाखेरि अब त्यो राज्यबाट सञ्चालित तस्करहरू छन्, तस्करहरू भागे, जहाँ जसरी भ्याइएको छ त्यहाँ गरिएको छ। अरू नाका यो जस्तो अलिकता अब के भन्नुहुन्छ, अब यो जस्तो अलिकता खुला छैन, यहाँ बस्ने ठाउँ पनि छ, त्यसैले होला। अन्य नाकाहरूमा त यति न साँघुरो छ, यति न त्यहाँ चाहिँ बस्न सक्ने अवस्था नभएकोले त्यो पनि होला। एउटा त्यो अवस्थाले पनि अब अन्य ठाउँमा असहज छ, यहाँ सहज छ। तर जे होस्, यो मोर्चाले जहाँ सकेको छ त्यहाँ बन्द गरेको छ।
हामीले गाडी गएको देखेका छैनौँ।
यहाँ बस्ने आन्दोलनकारी साथीहरू बिहानदेखि रातिसम्म यहीँ हुनुहुन्छ। यहाँबाट गाडी गएको हामीलाई थाहा छैन, अब कहाँबाट गयो, कसरी हाल्ला फिजायो त्यसको बारेमा हामीलाई जानकारी भएन। कुनै सामान पनि गएको छैन। अहिले साधारण मान्छे हिँडडुल गरेका छन्, आफ्नो सामान घर खर्चको सामान कसैले लगेको छ भने त्यसलाई हामीले रोकेको पनि छैन, त्यस्तो अवस्था छ। यो आन्दोलनको मूल सेन्टर वीरगञ्ज हो। वीरगञ्ज नाका सुरुदेखि नै ठप्प भएको हो र अहिलेसम्म ठप्प नै छ। अब वीरगञ्ज नाका मूल देशको सबभन्दा ठुलो नाका भएकोले यसलाई चाहिँ बन्द गरेका हौँ र बाँकी ठाउँमा अब कमी कमजोरी होला साथीभाइहरूको, त्यो हिसाबले खुल्यो। हामी आफ्नो कर्तव्य निर्वाह गरिराखेका छौँ।
बिहान 6 बजेदेखि अहिलेसम्म यही छु। यस्तो कुनै प्रकारको बस या गाडी केही पनि चलेको छैन। कुनै खाना सामानहरू लगेको छ, हामीले रोकेको पनि। तस्करहरूले त जहिले पनि झडप आफ्नो सामान पास गराउनको लागि हामीसँग न्यु खोजिरहेको छ नि त। यो नयाँ कुरा थोरै हो, यो त कतिचोटि भइसक्यो। नाकाको अवस्था ठिक छ, हामीले नाका बन्द राखेको छु। जबसम्म मधेसको माग पुरा हुँदैन तबसम्म हामीको आन्दोलन जारी रहन्छन्, नाका बन्द रहन्छ।
हाला सुनल लख आदमी की जे तहीं से गाड़ी नाका खुलल लख इंडियन गाड़ी निकाले खतरा। सवेरे खुनिया तक नाका खुलल खुनिया मतलब एकरा खुलल हटा के एकरा के उतने से इंडियन गाड़ी पास कइलक हलो। ओकरा बाद एने से गाड़ी गइलो आइलो त हम ना देखनी। क्वेसन कोनो प्रकार के अपना ना देखला सुनला पर आफू आफू कटिया बतवैला से कोनो अच्छा बात ना है। इसे अभी तो नाका पर तो धरना देते बाटे लोग।
वीरगञ्ज नाका अझै सहज भएको छैन। सहज हुन थालेको नाका मोर्चाका कार्यकर्ताको अवरोधपछि पुनः बन्द भएको छ। यसबारेमा वीरगञ्जका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेले भारतीय समकक्षीसँग कुराकानी समेत गरेका छन्। संविधान संशोधन भएर मोर्चाका केही मागहरू पूरा भइसके पनि मोर्चाले आन्दोलनको कार्यक्रम फिर्ता नलिँदा अझै पनि वीरगञ्ज नाका सहज बन्न सकिरहेको छैन।
दर्शकवृन्द, प्रधानमन्त्री ओलीले भने झैँ धामीले भूत भगाउन प्रयोग गरेको खरानीको धुलो उडे जस्तै नाकाबन्दीको अन्त्य होला नहोला, तर यसपटक छिमेकसँगको सम्बन्धमा आएको गम्भीर दरारले यो देशको परनिर्भरता र अनिश्चित भविष्यको स्पष्ट संकेत दृश्यमा गरेको छ। ताकि हामीले आत्मनिर्भरताको अध्याय सुरुवात गर्नै पर्नेछ र अर्कैको अघोषित स्वामित्वमा बाँच्ने अभ्यासबाट फुत्किने प्रयास गर्नै पर्नेछ। जबसम्म हामी भारतको वा अरू कोहीको एकाङ्गी परनिर्भरतामा बाँच्न विवश अभ्यास गर्दछौँ, तबसम्म हामी आफू कोही र केही रहने छैनौँ। यसपटकको यो सङ्कटले सिकाएको यो मूल पाठ पनि हामीले बिर्स्यौँ भने हामी कहिल्यै स्वाभिमानी भइरहन सक्दैनौँ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।